अब पितृको नाममा लगाएको हुन्छ, तपाईँहरूलाई पाप नि लाग्छ धेरै, त्यो नखाइदिनु होला है।
हेर्नुको लागि हो नि त।
त्यही त, माछा कसरी झार्ने भनेर दाइको आइडिया चाहिँ गजब छ हौ। यहाँ बिच यो भित्रबाट यहाँ लगाइदिनु होला होइन दाइ? यहाँबाट सुलो सुल्केर जान्छ। यहाँ त्यो माटो छुन, हिलो छुन, गोबर सोर्न घिन लाग्दैन नि त।
लाग्दैन नि।
गुड यार, गजबको। ल, खुसी लाग्यो।
आमाको हातबाट माछा चाहिँ ठिक्क यहाँ साइड जुर्यो।
ए हजुर,
अनि उहाँ आमाको हातबाट चाहिँ युके बस्नुहुन्छ, लमजुङबाट हेरिराख्नुहुन्छ अरे।
ओहो हजुर, ल आयो है आयो।
भाइ है, भाइको नामबाट यो सामदोहाङ।
कस्तो लाग्यो हजुरहरूलाई यो पार्क घुम्दा?
ए दामी, यस्तो राम्रो लाग्यो कि होइन।
हजुर हजुर हजुर,
अब तपाईँ युट्युबमा हेरेर आमाको के अरे इन्ट्रेस्टलाई चाहिँ पुरा गरिदिन उहाँले नै लिएर आएको हामी नि, खुसी लाग्यो।
ए हजुर हजुर।
पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ। दाता नै हाम्रो भगवान हुन्। किन धरान अनलाइन मिडिया, उमा चामलिङ, दिव्य रोशनी।
हरेक क्षेत्रमै जोडिनु भएको छ, त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यही एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन।
दर्शकहरू नमस्ते, अहिले म आइपुगेको छु झाक्री दह। यो स्वतन्त्र दिदीबहिनी समूहले निर्माण गर्नुभएको यो रोज गार्डन सँगैको केही उत्तरपट्टि रहेको छ झाक्री दह। र यहाँ यो पनि स्वतन्त्र दिदीबहिनी समूहकै नेतृत्वमा बनेको मौनता क्षेत्र र यो झाक्री दह एउटै टिम मिलेर दिदीबहिनीहरूले बनाउनु भएको थियो। रामदा यहाँ तल सरसफाइ गर्दै हुनुहुन्छ र यहाँ एउटा आज कार्यक्रम छ। ए माछादान, दाजु आज माछादान हो? आम्मामा के के दान हुन्छ हौ, श्रमदान होइन? हजुर, अब माछादान भन्ने पनि डोनेसनै हो न चाहिँ होइन, तर नयाँ अब यो भन्दाखेरि चाहिँ होइन वास्तवमा माछादान होइन, आँखादान, अब रक्तदान भन्ने जस्तै अनि श्रमदान अहिले व्यापक रूपमा चर्चित छ। त्यसै गरी माछादान शब्द पनि यहाँनिर
लेउ खाने पनि लाउनु पर्थ्यो नि दाजु।
हरिधन राई, मन्जु राई, त्यसै गरी डाक्टर मनिका राई, सन्तोष कला राई
लेउ खाने के माछा हौ भएन,
होइन, यो उहाँहरूले डोनेसन गर्नुहुने रहेछ, डोनेट गर्नुहुने रहेछ आज माछादान। र यो दाइ, अनि पहिलेको माछा छ कि के भयो?
पहिलाको माछा त अनि भोकमारीहरूले खाइदियो नि,
खाइदियो नि लगेर।
ला हो र?
उसले बिहाको नानी मात्रै छ, त्यो ठुल्ठुलो लरक लरक गरेर खाइदियो।
कुद्नु त कुद्दैछ माछा होइन,
10-11वटा छ होला।
ओ माछा कुद्दैछ।
यो त पछि लगाएको नि फेरि
ए भनेपछि माछा के
ठुलो मसिनो चाहिँ त्यो पहिलाको हो, त्यो एउटा ठुलो होइन, त्यो अर्को त पछि एकजना 13 नम्बरकै भाइले लिएर हालिदिएको।
ए अन्त खैरो खैरो नि छ एउटा।
त्यो पछि हालेको।
त्यो पोखरा कि कहाँकोले यत्रो यत्रो ल्याइदिएको थियो नि पश्चिम कताबाट?
त्यो त खायो।
उहाँ
ए तपाईँले त्यही त हो, रामेछाप कताबाट?
दिदीको
यो त लोरक लोरक भएको थियो, यत्रो त्यत्रो त्यत्रो भएको थियो, लरक लरक लरक। अनि आएर चारो दिँदै जान्थ्यौँ घरिघरि हामी, भरे त खाएछ अठ्याएर नि।
हजुर,
ए अरू होइन कि यो सिसी क्यामेरा चाहिँ अलिक राम्रो हुनुपर्ने भयो कि।
अलिक पावर
यो एउटा नाथे एउटा माछा चोर्नेलाई पनि हामीले पक्रिनु नसक्नु होइन। र यसले के गर्ने, कति उनीहरूको छाक टर्ला कता हाँसो उठ्छ यो त।
सितनसँग बेलुका खाइदियो क्या च्याट्ट होइन यसो
होइन त्यस्तो होइन कि, तर
होला अब नखाइदिनु होला सबैले,
कस्तो यार।
नि यो त एउटा अब सजाउनुको लागि होइन,
त्यो नछाक पुग्ने नभए पुग्ने नखाइदिनु होला। त्यो चाहिँ
त्यही त,
पर्यटकहरू आउँदाखेरि अब हेर्नुको लागि हो नि त।
माछा अब पितृको नाममा लगाएको हुन्छ, तपाईँहरूलाई पाप नि लाग्छ धेरै, त्यो नखाइदिनु होला है।
त्यही त, कस्तो
त्यो एक छाक माछा खाएर केही हुनेवाला छैन, बरु 1 किलो मासु किनिदिन्थ्यौँ हामी, खानु मन लाग्यो।
अब यहाँ सिसिटिभीको निगरानी छ भनेर चाहिँ एउटा ठुलो बोर्ड राखिदिने बेला हो क्या।
दिउँसै त भोलि सिसी क्यामेराहरूले खिच्यो भने भिडियो गर्यो भने मेरो के बेइज्जत होला भन्ने नसोचेर अनि मान्छेको यत्रो यत्रो होस्किएर बेर बोकेर कुद्नेहरूले के
होइन अरू कुरा केही होइन कि अब त्यस्तै खानु नसक्ने अवस्था छ भने त हाम्रो अब नगर प्रमुखज्यूले भनिरहनु भएको छ त, त्यस्तै अवस्था छ भने मेरो अफिसमा आऊ भनेर होइन, त्यहाँ हो नि, त्यहाँ जाँदा भइगयो नि।
खानै नसक्ने हो।
अनि यो एउटा माछा अब यो पुरै खोलेर माछा पक्रेर उनीहरूलाई के हुन्छ र?
अनि पोला सुन्तला जस्तो चोरेर
यो त के हो र?
दाइ के पानी खोलिदिएर हो?
यो त पुरै पानी खोलिदिएको छ नि त।
पानी सबै ड्रेनेजै गरिदिएको त्यो त, यो नियोजित ऊ हो क्या त्यो पानी सुकाइवरी
ए ओ पानी सुकायो भने नै।
पुरै।
पुरै गरिदिएको हो नि त।
ओहो,
उनीहरूले जान्ने मान्छेले
यदि नेचुरल्ली नै त्यो पानी सुकेको भए माछा यहीँ छटपटिएर मरेको हुन्थ्यो होला होइन।
माछा नभेटेपछि लिएरै गएको।
खाने नेटले नै हो,
नेटले खाने नेटले नै यहाँबाट माछा पानी खोलेर अनि नानीहरू जति बगेको गइहाल्यो, यो मसिनो यता आएको ती रोकेर अनि ठुलो चाहिँ लगेर पकाएर खाएको। अब कहिल्यै त्यसो नगरिदिनु होला, त्यो राम्रो भएन।
झन् पर्यटकलाई देखाउनैको लागि दिएर
हजुर, देखाउनुको लागि, हाम्रो धरानको
हो नि,
पितृहरूको नाममा पनि राखिदिएको हो होइन।
सो बढाउनुको लागि हेरोस् पर्यटकहरूले भनेर हामीले त्यहाँ यति कोसिस। राम भाइले आज कहाँ कहाँदेखिको ल्याउनु भएको छ, तपाईँहरूले कहिल्यै नखाइदिनु होला, नगरिदिनु होला।
हजुर,
बरु त्यस्तै इच्छा नै छ भने हाँसी हाँसी माग्नु होला, हामी दिइदिन्छौँ।
बरु कोसीमा गएर माछा मार्ने होइन, रमाइलो पनि हुन्छ होइन, त्यहाँ इन्टरटेन पनि हुन्छ
हजुर हजुर, रमाइलो पनि
पर्खिँदा पर्खिँदा
होइन। र साँच्चै यहाँबाट अब अहिले माछा तल चलिरहेको देखे कस्तो आनन्द हुन्थ्यो नि त होइन।
हो नि।
नानी
तर छ छन् त अलिअलि होइन।
छ छनु चाहिँ, तर त्यो जुन
तर जुन अस्ति सुरुमा हुँदा त उनीहरूले त बच्चा पनि उत्पादन गर्ने रहेछ के, त्यस्तो
हजुर,
बच्चा उत्पादन
राम्रो थियो के,
ए
गरिसकेको
कति धेरै गरिसकेको थियो त, स्टेप स्टेपको भइसकेको थियो के।
ओहो ओहो,
3 स्टेपको बच्चा भएको थियो।
तर
हजुर, माछा कसरी झार्ने भनेर दाइको आइडिया चाहिँ गजब छ हौ। यहाँ बिच यो भित्रबाट यहाँ लगाइदिनु होला होइन दाइ, यहाँबाट सुलो लो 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 सुल्केर जान्छ। यहाँ तल पनि दुलो बनाइदिनु भएको रहेछ र पानीमा ठ्याक्कै त्यो चाहिँ माछा पानीमा झर्छ।
लेउ खाने पनि लगाउनु पर्थ्यो नि त अघि, लेउ खाने।
यहाँ भएकोले त लेउ खान्छ नि दिदी।
ए हो, खान्छ?
यिनले लेउ खान्छ नि।
ए
अहिले चाहिँ कुन खालको, यहाँ अहिले भएकोले चाहिँ लेउ खान्छ।
ए हो,
हजुर,
पहिलाको त बाँचेको भए कति स्टेप यहाँ पुरै माछा भइसक्थ्यो है।
3 स्टेप हुन्थ्यो नि, 3 स्टेप हुन्थ्यो।
कति धेरै
होइन, माछा त बाँचेकै हो नि, अब के गर्नु, आँखा लागेछ।
हजुर, 2 स्टेप जन्मेको थियो सुरुकोसँग 3 स्टेप।
ढाक्ने बनाउने भनेको
ल जसमा माछा पनि आइसकेको छ। ओहो, यो
मुग्री माछा जस्तो छ त। होइन,
उहाँ चाहिँ कृष्ण सोताङ होइन, कृष्ण अर्ग्यानिक फार्म, हाम्रो कृष्णजीको चाहिँ छोरा यस्तो भइसक्यो यार।
हजुर
उहाँ चाहिँ साथी हो।
साथी।
ओहो, उहाँहरूले लिएर आउनुभएको होइन बसन्त टारबाट।
हजुर
कस्तो ह्यान्डसम यार, ल है भविष्यको ह्यान्डसम हिरो होइन त। नाम के पो बाबुको?
रिक्स राई।
रिक्स राई।
हजुर यो तिलिपिया माछा यो चाहिँ।
यो के माछा हो यो? तिलिपिया।
हजुर यहाँ तिलिपिया छ, यसमा 5-6 केजीसम्मको हाराहारीमा छ, सानो ठुलो सबै मिक्स छ त्यसमा चाहिँ।
यो कतिवटा ल्याउनु भएको छ? 5। ए सबै मिक्स छ है।
हजुर
हो, तपाईँ पनि अब त एग्रिकल्चरको उसमा सबै कुरोहरूको ज्ञान छ है तपाईँलाई, किनभने सानैदेखि तपाईँ त्यहाँ काम गरेको बाबा आमासँग होइन, धुलै हिलै भएर काम गरेको मैले पनि देखाएको छु।
हजुर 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 हजुर
त्यो माटो छुन, हिलो छुन, गोबर सोर्न घिन लाग्दैन नि त।
लाग्दैन नि मलाई।
गुड यार, गजबको, ल खुसी लाग्यो।
हजुर
दोस्रो पुस्ता आउँदै हुनुहुन्छ हाम्रो बसन्त टारको होइन, होनार पुस्ता।
हजुर हजुर
अनि त्यो बाबाहरूले त्यो काम गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, के तपाईँलाई के सोच्नुहुन्छ?
बाबाले त्यस्तो काम गर्दाखेरि साह्रो गर्व लाग्छ, राम्रो पनि लाग्छ, त्यस्तै राम्रै लाग्छ मलाई चाहिँ राम्रो लाग्छ।
आहा आहा, राम्रो लाग्छ है।
त्यस्तो भन्नाले नराम्रो त्यस्तो केही चाहिँ छैन मेरोदेखि चाहिँ, गुनासोहरू केही छैन बाबादेखि चाहिँ।
आहा आहा, केही छैन होइन? हो पक्कै पनि। अनि कहाँ पढ्दै हुनुहुन्छ, कतिमा?
अहिले म डिपोमा एससी दिएर अहिले भर्खरै बसेको।
ए सिधेर।
हजुर
ल एकदम गुड यार। अब के छ भविष्यमा, के पढ्ने?
मेरो चाहिँ एग्रिकल्चरतिरै पढ्ने छ मेरो विचार चाहिँ।
ओहो, ल साह्रै राम्रो, साह्रै राम्रो।
हजुर
ल thank you, तपाईँको उज्जवल भविष्यको कामना, शुभकामना।
हजुर हुन्छ, धन्यवाद।
आमाको हातबाट।
ए दाताहरू हो दाइ, अनि परिचय गराउनु न, के होइन?
आमा यता आउनु। होइन होइन, उहाँ त घुम्न लमजुङबाट आउनु भएको उहाँहरू।
ए ए लमजुङबाट।
अनि आमाको हातबाट माछा चाहिँ ठिक्क यहाँ साइड जुर्यो।
ए हजुर, ओहो,
अनि उहाँ आमाको हातबाट चाहिँ युके बस्नुहुन्छ, लमजुङबाट हेरिराख्नुहुन्छ अरे।
हजुर
भीमबहादुर गुरुङ यहाँ डोनेसन पनि गर्नुभएको छ 50,000।
हजुर हजुर
यहाँ कुन चाहिँमा भन्ने चाहिँ कन्फ्युजन भयो उहाँको श्रीमान।
हजुर, ए ल, यी
अनि ठ्याक्क यहाँ आउनुभएको छ। एउटा निकालिहाल
छोराले हो डोनेसन।
मैले गरे होइन, छोराले।
छोराले गर्नुभएको। ए ल, बुवाको नाममा।
छोराले बुवाको नाममा।
लु आमालाई स्वागत छ धरानको यो पार्कमा।
धन्यवाद। आमाको
कति वर्ष पुग्नुभयो आमा?
87 87।
87।
हजुर
ए के नाम आमाको?
गोप्ली गुरुङ।
ओहो, लु अब यहाँ तपाईँको हातबाट माछा छोड्नु पर्ने भयो, यहाँ उद्घाटन गर्नुपर्ने भयो।
ल भिडियो लम त।
ल उहाँ लमजुङबाट आउनुभएको रहेछ आमाहरू घुम्नको लागि। अब यहाँ आज साइड पर्यो।
आमा आउनुहोस् लु। होइन होइन, तपाईँलाई यो एउटा होइन पोकै
ल माछा रिलिज हुँदैछ।
हाल्नुलाई उद्घाटन गर्न आएको।
हो
ल माछा रिलिज हुँदैछ आज यो झाक्री दहमा। हाम्रो 87 वर्षीय आमा लमजुङबाट आउनुभएको। ताली माछा गऱ्यो।
खै माछा निस्क्यो निस्क्यो निस्क्यो।
ओ माछा निस्क्यो है, निस्क्यो। ओहो,
अर्को चाहिँ लगेर पोलेर खानुपर्छ।
ए त्यसो नभन्नु न हौ, it's joking भन्नु है फेरि, यहाँ भिडियो त गइरहेछ नि फेरि, उहाँले जोक गर्नुभएको फेरि।
ए हो, कहाँ जितेको भने कहाँ खान्छ हौ, म माछा खानु त मन लाग्दैन फेरि।
ल माछा नखाने मान्छेले त्यसो भन्नुभयो।
तलैबाट हाल्नु न, तलैबाट मर्छ हौ।
ल राम्रो, त्यहाँ माछा अलिकति अड्क्यो, त्यो भएर
दाइ खान आँट्नुभयो क्या राम्रो।
एउटा दुईवटा अड्क्यो जस्तो छ।
यसलाई के हुँदैन,
ए
ए एउटा मात्रै अड्केको रहेछ।
ए अर्को दुलोमा पसेछ।
अलिक जान्ने बाटो बल्छ, दुई बल्लाङ लग्छ, दुई बल्लाङ भएछ अलिक बाटो भयो होला कि
बाटो भएछ त्यो माछा चाहिँ अलिक है, ठुलो पनि रहेछ नि त, त्यो भएर।
चलाकहरू
ल गयो,
ल गयो गयो, त्यसलाई पनि दुलो
ल माछा रिलिज भयो झाक्री दहमा। एकदमै माछाहरू कुद्दैछ है। ल
कहाँ कुद्छ भन।
ऊ माछा कति छ त?
यहाँ त पहिल्यै पनि माछा लाग्थ्यो नि त। ऊ यहाँ
ऊ छ अलिअलि रहेछ, अलिअलि छ।
होइन माछा पहिलाको त खाइदियो अरे त यहाँ।
पहिलाको
ए
टिपिलिया नै हेर्नु सबै। हजुर
गङ्गा दिदीबाट
ल अब हाम्रो गङ्गा माइजूको हातबाट
लास्टमा चाहिँ अलिक पातलो मान्छेलाई छिराइदिनुपर्छ त्यहाँबाट। कस्तो पातलो मान्छेलाई छिराइदिनुपर्छ।
लीलालाई ल ताले,
सिधै माछाले त डाइफ हाने,
सिधै माछा यार अहिले त। ल गजब गजब गजब।
माछा सिधै डाइफ हाने अहिले।
ल आयो है आयो।
झाँक्री दहमा पनि लु चोरहरू आऊ, कति खान्छ खाओ। खाइ नसक्ने गरी गङ्गा दिदीले हालिदिनु माछा आज
ए माइजू साँच्चै फेरि आउला नि चोर्न।
भनेकै छ होइन।
ला एउटा त सिधै ठोकेर मऱ्यो क्या हौ।
ए साथी
एउटा सिधै ठोकेर, ए तिनवटा
ला उतैबाट मरेर आएको थियो तिनवटा।
पुरानो हो कि मरेर आएको नि होला।
होइन होला।
रामदाई तिनवटा माछा मरेछ, तिनवटा माछा मरेछ ऊ। होइन त्यो मरेर आएको।
ओ
कत्रो ठुलो यो त पहिलाको होला है,
लेउ माछा पनि रहेछ, लेउ माछा पनि रहेछ,
ओहो ल
पहिलाकै माछा रहेछ नि त ऊ।
लेउ माछा पनि रहेछ।
गजब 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 माछा।
ल साथी भयो कस्तो मजाले।
ल अहिले फेरि अब हाम्रो हिरामाया गुरुङ आमा उहाँले झार्दै हुनुहुन्छ।
ल ल ल ल ल ल
ओ उहाँ माछा ल
माछाले पनि नयाँ एक्सपिरियन्स गर्यो, माछाले पनि नयाँ एक्सपिरियन्स गर्ने पायो।
सुरुङ, प्लास्टिकको सुरुङबाट तल झऱ्यो।
माछाले यसरी कहिले एक्सपिरियन्स गरेको थिएन, लाइफ टाइम एचिभमेन्ट हुने भयो।
गजब गजब, ओहो माछा ल।
पुतली पनि आएछ।
र उहाँ चाहिँ झाक्री दह र मौन्ता क्षेत्र पार्क निर्माण समितिको अध्यक्ष हुनुहुन्छ हिरामाया गुरुङ। उहाँकै नेतृत्वमा बनेको यो पार्क झाक्री दह चाहिँ। ओहो ल ल यसरी आज माछाहरू स्वतन्त्र भयो आज माछा आज टिपिलिया।
खै विष्णु दिदी
ल हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष हुनुहुन्छ माइजू विष्णु याखा माइजू। उहाँले पनि अब परिवार जोडी मध्येको एकजना हुनुहुन्छ उहाँ।
यहाँ पानी
अझै म ननिले
बस्दा हुन्छ आमा, यता अलिक शीतलमा बस्नुहोस् न। ल
माछा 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 पानी माछा पानी
ल गयो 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 गयो।
अब एक पाइस दुई बहिनीले
अर्को खोल्नु
नयाँ लाइफ पायो।
ल
राम भाइले के भन्छ नि?
उहाँ दिँदैन नि एक एकवटा।
एक एकवटा होइन, दुईटा एक एक सबैजना उभिएर यता उतापट्टि राम भाइकोमा एकजना उभिएर एकजना यता आउनु, यहाँ आउनु न।
दुई आउनुहोस् त लु। लु होइन बिचमा बिचमा
ल फेरि अहिले पाहुनाहरूले लमजुङबाट आउनुभएको पाहुनाहरूले फेरि पनि खसाउनु भयो माछा तल। ल एकदमै आज झाक्री दहको भ्यागुता पनि खुसी भयो, किनभने उसको साथीहरू आयो नि त वरिपरि। भ्यागुता पनि खुसी भयो आज। अझै छ? छ बाबु अझै? ए अझै एउटा रहेछ, एउटा छ दाइ।
होइन म भन्दा नि यहाँ आउनु नि, यहाँ तपाईँ दुईजना
ए ल हाम्रो सरोज दाईबाट ल।
उहाँकै भाइ है, भाइको नामबाट यो सामदुहाङ।
हजुर हजुर,
मुनिबाट तपाईँले उयो गर्ने, मैले माथिबाट।
ल
के भयो? प्लास्टिकै गयो क्या हो?
गयो गयो।
गयो, प्लास्टिकै छोड्यौ,
एउटा प्लास्टिक पनि,
होइन नि, प्लास्टिक त यहीँ छ त अनि।
डबल प्लास्टिक रहेछ होइन, अहिले निकाल्नुपर्छ।
यो चन्द्र ल यो तल गऱ्यो नि, यो निकालिदिउँ न अब यो।
प्लास्टिक दाइ। ए सक्यो, ल सक्यो।
होइन ठिकै छ।
फिस गार्डन पनि बनाउनु पर्छ हौ दाइ।
दाजु हाम्रो स्पोन्सर चाहिँ भाइ स्विजरल्यान्डमा हुनुहुने दाइ।
हजुर हजुर हजुर, मेरो कान्छा भाइ उहाँ चाहिँ अहिले हाम्रो रामप्रसाद भचिस मार्फत खबर आयो अहिले यहाँ यसरी काका आउनु पर्यो, काकाको नामबाट यसो जन्मदिनको योमा माछा उयो गर्ने भनेर, अनि त्यही भएर म चाहिँ
हजुर। ए
झापाबाट पनि हो भन्दा
यहाँ भएर मैले माछा भाइको नामबाट छोडी पनि सकेँ।
हजुर।
है।
ए
प्लास्टिक पनि
आमा युकेबाट आउनुभयो तपाईँ, यहाँको हेरिराख्नुहुन्थ्यो उता यहाँको पार्कहरू?
हजुर। हेर्छ
ओहो, अनि घर चाहिँ यता लमजुङ।
लमजुङ।
ए यहाँ हेर्न आउनुभएको अनि यो पार्क हर्क साम्पाङले बनाएको?
होइन, म त यसो घुम्न आएको भएर हेर्नु आएको
ए हजुर हजुर, हेर्न आउनुभएको। ए घुमिसक्नुभयो कि बाँकी छ?
अब सिद्धियो।
सकियो। कस्तो लाग्यो हजुरलाई?
रमाइलो, खुसी।
हजुर हजुर
यस्तो ठाउँमा जानु आउनु पाउँदा पनि अब हामीलाई खुसी भयो।
हजुर। ओहो, हुन्छ आमा, तपाईँलाई गाह्रो गाह्रो पनि भयो, घाम चर्किरहेछ।
मलाई अलिक सक्दैन बाबु।
हजुर हुन्छ आमा, ल तपाईँ ए हो ल, हजुरको सुस्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी है, राम्रोसँग घुमेर जानु होला।
Thank you.
कस्तो लाग्यो हजुरहरूलाई यो पार्क घुम्दा?
ए दामी, यस्तो राम्रो लाग्यो कि होइन।
हजुर हजुर हजुर।
अब तपाईँ युट्युबमा हेरेर आमाको के अरे इन्ट्रेस्टलाई चाहिँ पुरा गरिदिन उहाँले नै लिएर आएको हामी नि खुसी लाग्यो।
ए हजुर हजुर
धरानको बुढासोपा मन्दिर के अरे एउटा पिण्ड उस रहेछ, अनि पिण्डेश्वर दन्त्यकाली तिन ठाउँमा घुमेर अनि यो पार्क छिरेर अब चाहिँ हामी सायद इलाम लाग्छ होला है।
हजुर। पिण्डेश्वर, दन्तकाली। हजुर हजुर, इलाम जानुहुन्छ। ए हस्, तपाईँहरूलाई पनि शुभयात्रा हुन्छ।
Thank you so much तपाईँहरूले। Bye bye. हस्, thank you.
जानु पर्दैन अरे होइन, अनि अहिले त्यहाँ मेरो।
ल ल, सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। हामीले पहिलो चरणको एउटा कार्यक्रम सकिसकेका छौँ। यो चाहिँ माछा दान, आँखा दान, कुनै के दान होइन, रक्तदान भने सुनेको थियौँ। यो माछा दान यहाँ किन गरियो भने केही समय अगाडि हाम्रो झाँक्री दहबाट चाहिँ माछाहरू हराएको हुनाले दाताहरूले चाहिँ त्यो माछालाई फेरि पुनः पहिलाको अवस्थामा अथवा त्योभन्दा राम्रो बनाउनका लागि दाताहरूले आर्थिक सहयोग गर्नुपर्छ। र यो झाँक्री दह चाहिँ विशेष गरी पर्यटकहरूको लागि मनोरञ्जन होस् भन्ने हिसाबले हामीले गरेको हुनाले यहाँ झाँक्रीको त्यो एउटा कथालाई होइन हामीले यहाँनिर एक हिसाबले आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिबी ग्रुपबाटै नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनिएको हो। र यसलाई पर्यटकहरूको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी माछा लगाइदिनु भएको छ। यो माछा दान गर्नुहुने चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ, हाल झापा हुनुहुन्छ उहाँ चाहिँ डाक्टर मनिक र सन्तोष कला राई ज्यूबाट उहाँले माछा दानको लागि 4000 रुपियाँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होला है। त्यसै गरी हरिधन राई र मन्जु राई ज्यूबाट पनि 2500 उहाँहरूले माछाको लागि भनेर आर्थिक सहयोग गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ बस्नुहुन्छ, भीमसेन कोला, हाल चाहिँ युके। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी यो आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो साम्दोहाङ राई भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ खास सन्तोष राई। उहाँको दाजु यहाँ आउनु पर्यो मिलन भाइ, दुईजना आउनु नि, आउनुहोस् है यहाँ। उहाँकै भाइ होइन कान्छा मेरो काका हाल चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँको चाहिँ आज शुभ जन्मोत्सव भएको कारणले गर्दाखेरि के गरौँ भतिज भन्नुभयो। मैले अब यहाँ माछा पनि खाली, माछा गर्नुहोस् न भन्दाखेरि ओहो यो त राम्रो होइन, अनि केक सेक चाहिँ नकाटौँ राम्रो देख्दैन। र योभन्दा अगाडि चाहिँ हामीले सिन्दुर पुछामा हामीले 13वटा केक पनि उहाँकै छोरी को नाममा हामीले काटेको थियौँ। अनि केक चाहिँ नकाटौँ, माछा चाहिँ लगाउँ भनेर अनि माछा उहाँले दान गर्नुपर्छ। 4000 बराको छ। यसमा चाहिँ फेरि माछा मात्रै लगाएको छैन, चारो पनि, माछा त बाँच्नु पर्यो फेरि होइन भनेर त्यही पैसाबाट माछाको लागि चारो पनि हामीले 10 किलो ल्याएका छौँ। र हाम्रो सामदुहाङ राई, सिप्तुङखा राईको शुभ जन्मोत्सव र उहाँलाई शुभ जन्मोत्सव भन्नुपर्छ होला होइन, ह्याप्पी बर्थडे।
उहाँलाई शुभकामना, जन्मदिनको मुरी मुरी आशीर्वाद है
धेरै धेरै धन्यवाद।
हजुर, अनि
उहाँलाई।
सधैँ साथ सहयोग मिलोस् हामीलाई उहाँबाट।
हजुर विदेशमा भएर पनि हरेक दिन चाहिँ यहीँनिर होइन मनहरू चाहिँ यहीँ डोलिराखेको हुन्छ उहाँहरूको।
त्यही
प्राय हरेक अभियानमा उहाँहरूको आर्थिक सहयोग छ सबै दाताहरूको। र यसरी अब केही अरू केही काम गरौँ न अरू पनि भन्ने भयो। अनि त्यस पछाडि अब पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ। दाता नै हाम्रो भगवान हुन्, किनभने दाताहरू नभइदिएको भए साथी यत्रो संरचना होइन अहिले छक्क पर्नुहुन्छ होइन। बाहिरबाट आउनेहरू थुप्रोमा यहाँ हरेक दिन यहाँनिर तपाईँहरूलेसँग काहीँ न काहीँ टच भएकै होला, थुप्रैले यहाँ आउँदाखेरि अचम्मै मान्नुहुन्छ होइन, सम्भव हुँदो रहेछ होइन भन्ने। अनि कोही सिक्न आउनु हुँदैछ, कोही के भएछ भनेर बुझ्न आउनु भइरहेछ होइन। र उहाँले चाहिँ के भन्नु भने यो हरेक कुरोको हामी माझ पुर्याउने चाहिँ मिडियाकर्मी हुन् होइन। अनि मिडियाकर्मी भएको हुनाले धेरै त अब सकिँदैन, अलिअलि मिडियाकर्मीको एउटा हौसलाको लागि भनेर विशेष गरी महिला मिडियाकर्मी, अनलाइन मिडियाकर्मीहरूलाई चाहिँ केही थोरै यसो चिया खाने भनेर भन्नुभएको छ होइन। अनि
कस्तो लाग्यो?
म यहाँ नाम वाचन गर्दैछु है। Sunsari online media, Dharan online media, Uma Chamling, Divya Roshani, चारजना लाइन बसिदिनु होला। आउनु नि का।
अब क्यामेरा सारूलाई दिनु पर्यो। फोटो पो छ त अनि
1 2 3 4 5।
हाम्रो अनलाइन बहिनीलाई त सम्झिरहेको थिएँ भाइले होइन।
लु यता यता बस्नु न। लु चिया खाने है, यो धेरै होइन भन्नुभएको छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपैयाँ।
ल हाम्रो
दाजु चिया खाएर उब्रेको चाहिँ के गर्ने?
ल है बहिनीले त जान्दैछ अब।
त्यो चाहिँ फेरि अब सोविचार हो।
ल ल बहिनीलाई ल ल
बधाई छ, बधाई छ।
1 2
रिना बहिनी,
ल ल
3 4 5।
चिया खाएर उब्रेको चाहिँ के गर्ने अब? पाँचवटा हात्ती त छिर्दैन होला त।
धरान अनलाइन।
रिना चुङमाङ,
बधाई छ आम्ला दिना आउला।
ल बहिनीलाई ल
ल धेरै धेरै धन्यवाद दाता को हुनुहुन्छ है
सन्तोष,
सन्तोष
सन्तोष।
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोजीमा राखौँ है। उमा अनलाइन,
खतरा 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 खतरा।
म त हेरेकै। धन्यवाद धन्यवाद आमा।
दिव्य रोशनी,
अनिता चामलिङ,
अनिता चामलिङ।
तर
नमस्कार नमस्कार।
मास्क खोलिदिनु पर्यो, चिन्नु पर्यो नि त फेरि।
बल्ल चिन्ने है।
अब
पुरुषहरूलाई चाहिँ छैन रहेछ।
छ छ छ।
होइन welcome फर्स्टमा
अनि त्यसै गरी अब फेरि महिलालाई मात्रै भन्दाखेरि पुरुषहरूको पनि चित्त दुखाइ हुन्छ होला भन्ने छ यहाँ होइन। अनि यो चाहिँ सम्पूर्ण दाताहरूकै स्वेच्छाबाट है, यो अब उहाँहरूले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नु छ। अब त्यसै गरी खुवालुङ अनलाइन, डाँफे अनलाइन,
उहाँ त चिया खानुहुन्न है। अब
केही न केही त होला नि।
आज साँझै पर्ने हो नि त, सबैको खाँदाखेरि त हामीलाई साँझै पर्ने
मिलन भाइ यहाँ आउनु नि।
सबैको पालै पालो है।
तर यहाँ अलिकति के चाहिँ भएको छ भने अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है। ल 3000।
ल
महिला अगाडि हो नि जे भए पनि।
दाइ उयो छ ल बाटो
बाटो देखिहाल्छ, पैसा जाने बाटो त कति छ कति छ।
फेरि। ल हाम्रो मोहन दाइ फेरि
मोहन पिठा डाँफे।
बाटो चाहिँ बाटो उयो गेटदेखि तल्लोपट्टि जानुपर्छ दामी हुन्छ।
ल भयो।
आज देखाउने मान्छे छ।
अनि अरू पनि छ सस्पेन्स है। New entertainment, Dharapani online, Koshi Awaaz, A new entertainment आउनुभयो। ल यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिबी ग्रुपको अध्यक्ष ज्यूबाट।
कमान सिंहको अनुपस्थितिमा भनिदिनु है दाइ फेरि।
ला उहाँ त महिलामा आउनुभयो त अनि।
त्यही त महिलामा त खोइ
अब जे भयो भने अब पाउने चाहिँ अर्कै हो होइन।
देख्दैन,
भरे देखिहाल्छ नि,
देख्दैन युट्युब।
भरे देखिहाल्छ नि।
अर्को
छैन, लाजेश छैन।
कोशी आवाज,
हामीले थाप्दै राख्दा हुन्छ।
अनि राजेश साके भ्लग,
10 केजी कति घट्नु भने फेरि मोटाउने भयो त। ए राज दाइ
गङ्गा देवीहरूबाट।
मैले देखिरहेको छु म त अघि।
देखाएको छ नि। भाइलाई बाहिरबाट सम्मान गरेर धन्यवाद।
धन्यवाद। ल जसले पठाउनु भयो उहाँलाई पनि धेरै धन्यवाद।
अब त्यो पेट अलिक सर्मक्कै पार्नुहोस्।
यो चाहिँ फेरि नाम लिए पनि जो जो आउनुभयो आउनेले मात्रै पाउने हो, आएनन् भने चाहिँ रेल छुटेपछि छुटो। र यो अब हाम्रो दोस्रो चरण दुईटा कार्यक्रम गर्नु कारण चाहिँ यस्तो थियो। र त्यो पछि त उहाँहरूले विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन, तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको स्वविचारले यो निर्णय गरेर होइन मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ। र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम, आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल, किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेको छ।
अवश्य।
तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदी बहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो।
उहाँ हाम्रो महिला दिदीबहिनीहरूले गलत साबित गरिदिनु भएको छ। अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै हामी सधैँभरि धरानको विकासको लागि हामी धरान मात्रै होइन नेपाल विकास गरिरहेछौँ। किनभने नेपालको 753 पालिकाबाट यहाँ हेर्न आउनुहुन्छ होइन, भनेपछि त यहाँको केही न केही सिकेर उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ, कसैले गर्ने कोसिस गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो चुलाचुली होइन जीवन लिम्बू भाइ 3 महिना धरानमा श्रमदान गरेर अहिले आफ्नो ठाउँमा गएर उहाँहरूले होइन केही सानो टिममा बनाएर उहाँहरूले गरिराख्नु भएको छ। उदाहरणीय काम हो। हुन त अरू थुप्रै ठाउँमा गरिराख्नु भएको होला, तर हामीसँग नजिक भएर धेरै समय बसेर सिकेर गएर एप्लाई गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी धरानमा आएर अहिले श्रम संस्कृति सिक्नको लागि थुप्रै आइराख्नु भएको छ र भविष्यमा अझै आउनुहुनेछ। अझै हामीले बनाएको संरचनाहरू अरू कसैले संरक्षण गरिदिँदैन, हामी आफैले नै गर्नुपर्छ भनेर अहिले नगरपालिकाले हामीले बुझाए पनि हामी हरेक दिन आएर यहाँनिर यहाँको मेन्टेनेन्स, अहिले यो रोज गार्डनको मेन्टेनेन्स हामीले नै हेरिरहेछौँ, हामीले नै गरिरहेछौँ। यो पछाडि त्यो सानो यो रेलिङहरू लाउने कामहरू होइन, बारहरू लाउने कामहरू, केही टुटफुट हुन्छ होइन, यस्ता कामहरू हामीले नै गरिरहेछौँ। जस्तो अब यो माछा पनि नगरले लाउनु भन्यो नि त होइन, तर यो होइन कि नगरपालिका गर्छ भन्ने होइन, नगरपालिका नि हाम्रै हो र हाम्रो ठाउँ बनाउनको लागि हामी आफै नै चाहिँ लाग्नुपर्छ भनेर नै यसरी हामी हरेक दिन आएर यहाँ काम गर्नुको मकसद चाहिँ त्यो हो। र भविष्यमा पनि अब म सधैँभरि नसकौँला, अर्को कोही आउनुहुन्छ होइन, फेरि कोही नै त्यसरी गर्दै हामी निरन्तर यो ठाउँ जोगाउन, यो ठाउँको अझै विकास गर्नको लागि हामी तत्पर छौँ, गरिराखेका छौँ होइन। भन्दै हाम्रो एसडिपी समूहका हाम्रो अध्यक्ष विष्णुमाया याख्खा दिदीलाई, दाताहरूलाई धन्यवाद तपाईँले नै दिनु होला है। लु यहाँ त आएर।
हुन्छ ज्यूहरूलाई सबै कुरा त भाइले भनिसक्नुभयो होइन। हामी काम गर्छौँ, हामी बोल्न भन्दा पनि हामी काम गर्न सिकेका छौँ, काम गर्छौँ। यसैमा हामी एकदमै खुसी सन्तुष्टि, हाम्रो टिम पनि राम्रो छ। त्यही भएको भएर आजको माछा दान गर्ने दाताज्यूहरूलाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। आगामी पनि यसरी नै माया गरिदिनु होला। मिडियाकर्मीज्यूहरूले नै संसार पुर्याइदिनुहुन्छ। त्यसै गरेर हामीलाई यस्तै सहयोग गर्दै जानुहोला, माया गर्दै जानु, यही आशीर्वाद तपाईँहरूलाई दिन चाहन्छु।
सबैजनालाई। हिजो मात्रै राम सरले बोलाउनु भएको थियो, भोलि जसरी पनि आउनु है महिलाहरू विशेष भन्नुभएको थियो, के होला झाक्री दहमा भन्नुभएको थियो कि म झाक्री दहमा महिला पत्रकारहरूलाई लिएर के गर्नु हुने, दहमा फ्याल्ने के गर्नु लागेको थियो कि। अनि फेरि आज आइपुग्यौँ हामी होइन। अनि लमजुङबाट पनि आउनुभएको थियो होइन, उहाँहरू पाहुनाहरू पनि आउनुभएको थियो, पाहुनाहरूको पनि हामीले भर्सनहरू लियौँ होइन। अनि त्यसपछि खुसी लाग्यो। र यस महिला स्वतन्त्र महिला दिदीबहिनी समूहका अध्यक्षज्यू, त्यसै गरी हाम्रा निवर्तमान अध्यक्षज्यूहरू हाम्रो विष्णुमाया दिदी, हिरामाया दिदी भयो, अनि त्यसपछि हाम्रा गङ्गा छेमा, त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार सेवा। र आज हजुरले जुन यो कार्यक्रम गर्नुभएको छ, यो झाक्री दहमा चाहिँ माछा लाउने होइन, यहाँ दाताले पनि दिनुभएको छ, उहाँ दाताज्यूलाई पनि जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र एकदमै महिला दिदीबहिनीहरूले चाहिँ यो श्रम संस्कृति पार्कमा विभिन्न पार्कहरू बनाएर होइन, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँहरू जोडिनु भएर आज यो ठाउँमा चाहिँ यस्तो राम्रो पार्कहरू बनाउनु भएको छ। महिला दिदीबहिनीहरू भएन भने हरेक क्षेत्रमा पनि महिला दिदीबहिनीहरू हुनु भएन भनेदेखि चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यही भएको हुनाले महिला दिदीबहिनीहरूलाई पनि सबैले होइन हरेक क्षेत्रमा जोड्नु पर्छ भन्न चाहन्छु आज। किनभने उदाहरणको रूपमा दिँदा पनि के भन्छ भने यत्रो वर्षसम्म राजनीतिक दलका नेतृत्व तहले होइन नेतृत्व लिनुभयो नि त, तर उहाँहरूले महिला दिदीबहिनीहरूलाई सम्मानै गर्नु भएन, आफै आफै मात्रै होइन अगाडि बढ्ने काम गर्नुभयो, तछाड मछाड गर्दै पदको लोभमा। त्यही भएको हुनाले पनि आज देशको स्थिति यस्तो हुनु पुग्यो पदको लोभले गर्दा। तर मेयर हर्क साम्पाङ राईज्यू आइपुग्नु भएपछि धरानका महिला दिदीबहिनीहरूलाई आज यसरी जोड्नु भएको छ कि उहाँहरूले होइन हरेक क्षेत्रमा महिला दिदीबहिनीहरूले चाहिँ पाइप तान्ने अभियानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यहाँ मौनता पार्क बनाउनमा पनि, झाक्री दह बनाउनमा पनि यहाँनिर होइन रोज गार्डन बनाउनुको लागि पनि यत्तिकै खट्नु भएको छ। त्यसै गरी श्रम संस्कृति पार्कको हरेक अभियानमादेखि लिएर अहिले होइन उहाँनिर पाइप तान्ने हरेक क्षेत्रमै जोडिनु भएको छ। त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यही एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन। त्यही भएको हुनाले हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्न चाहन्छु र सकारात्मक रूपमा सबैजना अघि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अर्थात् महिला दिदीबहिनीहरूलाई जसरी जोडेर अगाडि बढ्नुभएको छ नि, साथमा साथ लिएर होइन सकारात्मक सोचले अगाडि बढ्नुभएको छ नि, त्यसै गरी राजनैतिक दलका नेतृत्वहरूले पनि यो सोच्नुपर्छ। यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट चाहिँ उहाँहरूले पनि यो कुराको ज्ञान हुनुपर्छ अनि मात्र देश होइन अघि बढ्छ भन्न चाहन्छु। र एकदमै खुसी लागेको छ। हामी त होइन मिडियाकर्मीको हिसाबले हामीले पनि आफ्नो होइन कुनै पनि के भन्छ स्वार्थ नराखिकन हरेक क्षेत्रमा हामी जे होस् सकारात्मक सन्देश दिनको लागि आफूले होइन यो मिडियाको क्षेत्र मार्फत चाहिँ यसरी समाचार सम्प्रेषण गर्ने गर्छौँ। र आज आएर होइन दाताज्यूहरूले पनि हामी महिला दिदीबहिनीहरू र हाम्रो दाजुभाइहरूलाई पनि होइन यसरी सम्मान गर्नुभएको छ, एकदमै खुसी लागेको छ है। यस्तो सम्मानले चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै टिकिरहनको लागि पनि हौसला प्रेरणा मिल्दो रहेछ भन्न लागेको छ, खुसी लागेको छ। र हाम्रो सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हजुरको हरेक क्षेत्रमा चाहिँ हामी होइन यसरी नै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र हजुरहरू सबैलाई आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
ताली पर
धारापानी अनलाइन
लाजेशजी
झन्डै रेल छुटेको थियो, फेरि यो त छुट्टो छुट्टो भनेर भन्ने छ कि। यो चाहिँ दाताज्यूबाट हिरामा दिदीलाई
लाजेश अलिक पछाडि यता
यो यता दिइदिनु हुन। उता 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 ल
सबैले देख्ने गरी। ओके ल लाजेशजी, यो चाहिँ चिया खाने हो कि उब्रेको चाहिँ फेरि
चिया खाएर उब्रेको अब के के गर्ने हो होइन। दिदी बहिनीहरू पनि हुनुहुन्छ यहाँ थुप्रै। ल भन्दै आजको यो विशेष कार्यक्रम भयङ्कर ठुलो त होइन, सामान्य कार्यक्रम हो, तर मैले अघि नै भन्यो किन बोलाउनु भयो बा झाँक्री दहमा डुबाइदिनु ल कि भन्नु कि यो कतिपय कुरोहरू एकदम सस्पेन्स फिल्महरू नि एकदम राम्रो हुन्छ क्या, के हुन्छ के हुन्छ भन्ने कुरो।
थ्रिलर होइन?
अनि अब त्यो भएर अब र यहाँ चाहिँ कतिको ऊ राख्दो रहेछन् होइन भन्ने पनि हो होइन, टेस्टिङ पनि हो है यो। ए के कति बेला चाहिँ के जानु भन्ने पनि होला कतिको त होइन। अब त्यस्तो सोच्यो भने चाहिँ रेल छुट्यो होइन, जसले त्यस्तो सोच्नु भनेन त्यो चाहिँ रेलमा चढेर डिपमा चढेर हिँड्नुभयो भनेर अब सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। ल धन्यवाद।